बिदाई कार्यक्रम भइरहेको छ।
कृपया ताली बजाइदिनु, हार्दिक अनुरोध गर्दछौँ दाइ दिदीहरूलाई।
ओए सन्देश, दिपा र बिन्ता आएन? ल, दिपा र बिन्ता चाहिँ मिस भएछ त्यहाँ।
इलेक्ट्रिकल फ्याकल्टीका थर्ड इयरका स्टुडेन्टहरू है, यिनीहरू चाहिँ बिदाई कार्यक्रम भइरहेको छ।
भए किन हुन्छ हाम्रो जीवन विफल हुने भए। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि गोर्खा बहुप्राविधिक शिक्षालयका शिक्षालय प्रमुखज्यू, सिभिल डिपार्टमेन्ट प्रमुखज्यू, जियोमेट्रिक्स डिपार्टमेन्ट प्रमुखज्यू, चिफ अफ कोअर्डिनेटरज्यू, प्रशासन प्रमुखज्यू र आदरणीय सम्पूर्ण सर र सहयात्री, सम्पूर्ण आदरणीय सिनियर दाइ र दिदीहरू र सम्पूर्ण साथीहरू, आज यो पवित्र कार्यक्रम यहाँहरूको बिचमा हुन गइरहेको छ। पूर्वक एउटा बाध्यता सिर्जना भयो। क्याम्पस पढ्ने क्रममै हाम्रा यी बाधा र व्यवधानहरूलाई हामीले कहिले।
सर्वप्रथम सबैजनालाई नमस्कार। आफ्नो जीवन कसरी आफ्नो लक्ष्यलाई पुरा गर्ने भन्ने कुरा म यस विद्यालयबाट एउटा बाटो एउटा।
सायद यो तिनैवटा फ्याकल्टीको विद्यार्थीहरूको लागि यो तिनैवटा कुरा फरक फरक कुरासँग रिलेट हुन्छ होला। मेकानिक्सले जग्गाको कुरा गर्ला, सिभिलले भवनको अथवा कुनै संरचनाको कुरा गर्ला र इलेक्ट्रिकलले ट्रान्समिसन लाइन्स, टावर। तपाईँहरूले पढ्ने बेसिक प्रिन्सिपल एउटै भए पनि अब तपाईँहरूको एप्लिकेसन फरक फरक छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। यही कार्यक्रमको दौरानमा पनि हामीले विद्यार्थीको प्रतिभा पनि देख्ने अवसर पायौँ। कोही नाच्ने हुनुहुँदो रहेछ। यो सृजनशीलताको आयाम भनेको एकतर्फी मात्र नरहेछ भन्ने अहिले चाहिँ राम्रोसँग बुझेँ है। त्यसका लागि सबैजनालाई धेरै धन्यवाद। र आफूमा भएको प्रतिभा जुन चाहिँ तपाईँले यहाँ सबैको सामु आएर देखाउने अथवा प्रस्तुतन गर्ने जुन कन्फिडेन्स राख्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब मेजर कुरा सर, तपाईँहरूलाई सन्देश मैले के दिन चाहेँ भने, अब आज तपाईँहरू यहाँ 3 वर्ष अथवा तपाईँको डिप्लोमाको अध्ययनको अवधि यहाँ बस्नुभयो, केही अध्ययन गर्नुभयो, हामीसँग केही सिक्नुभयो, हामीलाई पनि केही सिकाउनु भयो होला है। अब तर आजको दिनदेखि अब तपाईँहरू अफिसियल्ली नै बिदाई भएर जाँदै हुनुहुन्छ है। म चाहिँ के भन्न चाहन्छु भने, अब तपाईँहरू जुन परिवेशबाट भए पनि, तपाईँहरूको भौगोलिक अवस्था जस्तो भए पनि, पारिवारिक अवस्था जस्तो भए पनि, तपाईँहरू कुन ठाउँबाट आउनुभएको हो त्यो कुरालाई कहिल्यै नबिर्सिनु होला। तपाईँहरूको फ्यामिलीले, तपाईँको बुवा आमाले जति मिहिनेत गरेर तपाईँलाई यहाँ पढाउनु भएको छ, अब तपाईँहरू यो फेज कटिसकेपछि केही योग्य हुनुभएको छ। यहाँ जोइन हुनुभन्दा अगाडि कुन स्टेजमा हुनुहुन्थ्यो, अब यहाँबाट पास हुँदै गर्दाखेरि तपाईँहरूको केही न केही योग्यता बढ्यो होला भन्ने मेरो आशा छ। अब तपाईँहरूले आफ्नो योग्यता फिल्डमा, मार्केटमा गएर देखाउने बेला भएको छ। त्यसको लागि चाहिँ म तपाईँहरूलाई सबैलाई शुभकामना दिँदै मेरो केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
म हात छाला छुट्याइदिन्छु शरीर बिचमै समाती। मेरो अन्तर्वार्ता चन्द्रमामा भन्नुपर्दा नढाँटी, तेरो परिवारलाई धनी विस्तार छैन मुला तमाथि। मेरो फ्यामिलीको कुरा गर्नु हुँदैन सक्दैन कदापि। या भाइ बजाउन के हुन्छ? या तेरो नि पारा त्यस्तै, मेरो नि पारा यस्तै, यहाँ पढाइ गर्दा पनि दादागिरी बरु बस्दिन्छु मुलामा गाँजा बेच्दै। तेरो नि पारा त्यस्तै, मेरो नि पारा यस्तै, यहाँ पढाइ गर्दा पनि दादागिरी बरु बस्दिन्छु मुलामा गाँजा बेच्दै। अन्त पेटी हुन मन त छन्द जगल्टे अन्त जन्तर मन्तर मेरो सामु होइन मुला बन्दोबस्त, मेरो मन त दिमाग हुन्छ बन्दोबस्त। मलाई चाहियो हिपहप हो खण्ड। तेरो काम बच्चा चान गर्दा लात्ती अपाक बच्चा मार होइन ज्यान गर्छ नाम गर्छ बाटो यात्रामा उठिलाई आए हुन्छ पोसाको यात्रा नराम्रो कुरा गर्दिन कदापि। जिपिआई गर्छ गुन्डा र हरामी दलाली, अनि चोर र घटना तेरो हिपहप त भाइ गुन्डा गर्दा नि मुला हुँदैछ आम्दानी। पछि भेट्न सक्छु मुकेश अम्बानी, तेरो राजनीतिक बनेको छ साथी, मेरो कलमले पारिदिन्छु बर्बादी। अनि जान पर्ला मुला कर्णाली नभन्द टाँका टुङ्गा टाँका टुक्ला, मेरो भाका सुक्ला, तेरो आँखा घोप्ला र मारिन्छ मुला। पालो मेरो फेरि आएको तैँले फेरि आएको क्याप्टेनको भाइ बन्यो मेरियाको, बाँकीले भाकेलाई घेरिआएको, बालिदिन्छु दुई मुला फेरि आएको। आउन खोज्दा त बत्तीले भाइ आएको भए यतिकै सकिन्छु भाइ, बसेछु चिनको घरमा छुपाई, मैले त लाई कति त खनामा कल्चरलाई। हामी जिम्बल मुला लाइक भने यत्तिकै सिम्पल मुला, बाल छैन पुलिसको सब कुरा पुलिसको 1 2 3 मा फेरि ट्रिपल मुला। हामी हलिउडमा ट्रिपल त्यो होइन थाहा माथि बाको त मुला कहाँको कसको त चाँको फेरि बाजेलाई पाएको बुझिस्? या
या।
म पहिला लोकिनको फ्यान, अहिले हिपहपतिर लाग्नु, मेरो शब्दको उत्पादन चालु लेखक बाबु। मलाई फेरि पाल लाग्दैन कानु, तेरो भागमा मुला आलु त भालु, म काम गर्ने काली सिपालु विषालु कीटाणु विनाश हुन्छ मुला देख्दैन मेरो सामु। समय आयो आज सबैको भाग लुट्ने, यो प्रदेश खोलेपछि जङ्गलको बाघ लुट्ने, भाग फुट्ने खाँदाखेरि नाक फुट्ने, मानव होइन चाल फुट्ने, यो सिंहको भिडन्तमा हिँड्दा हुन्छ लान छुट्ने। यो हिपहप मात्रै किन मेरो माइन्डबाट मारे त्यसको झापाको अगाडि म मल्टी ट्यालेन्ट मलाई यो निर्णयलाई होइन किन सकेन च्यालेन्ज, मसँग प्रदर्शनमा आउँदा तेरो करियरले ड्यामेज। म मान्छे खतरा पर्ने फ्यान्सहरूले नाच सिङ्गल सिङ्गल हिपहप, तर होइन मुला रेस्लिङ, यहाँ छैन कोही नि रेफ्री, यसको तागत पनि देखिन, यसको टाउको माथि टेकिन कि घाँटी यसको रेडी, यसको दाइहरू पनि मुला फेला पर्छ एक दिन, तेरो दाइले पनि माफी माग्छ आएको भेटी मलाई बुढा ठोक्ने मेरो मुक्ति लायो बिटबक्समा साथ यसले फुर्ती लायो, त्यही त भिचरमा साथ मैले जुक्ति लायो, मिलाउँदै बिटसँग ताल यसले मुक्ति खायो, यसको हिजोडा ताल आज मुक्ति पायो, आफ्नो इज्जत त बाल। मैले हानिरहेको फ्री स्टाइल, मैले फ्री स्टाइल हान्दा समयको स्माइल लेखिरहेको, मैले लेखिरहेको
चाहिँ